आलेभिर हरिता यस्मादतः सा हरितालिका। दर्शकवृन्द नमस्कार। हरितालिका तिज, हरितालिका भनेको के हो, किन हरितालिका भनियो र व्रत उपवास बस्दै आएका छौँ, व्रत उपवास बस्ने किन, यदा कदा अहिले आएर अहिले पछिल्लो समयमा अरूका लागि व्रत किन गर्ने भन्ने खालका कुरा पनि सुन्नमा आएका छन्। यावत कुराहरूको जानकारी सहित आजको यो भिडियो रहनेछ। हरितालिका तिज सम्बन्धी हरितालिका नाम कसरी रहन गयो, कसरी व्रत उपासना गर्ने, यो किन गर्ने प्रचलन रह्यो, कहिलेदेखि रह्यो, यावत कुराहरूको जिज्ञासा यो भिडियोबाट निवारण हुनेछ। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ प्रतिक्रिया जनाउनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गर्दै जानुहोला। विशेष आजको विषय रहेको छ हरितालिका तिज। यो हरितालिका के कस्ता प्रकारले कसरी सुरुवात भएछ त भन्ने सम्बन्धमा पुराणमा एउटा कथाको प्रसङ्ग आउँछ भक्त सज्जन। के भने कुनै समयमा भगवान शिवजी र माता गौरा पार्वता सँगै बसेका बखतमा माता गौराले पार्वताले कुनै समय भगवान शिवलाई सोध्नुहुन्छ, भगवान हजुर समस्त यो विश्वका मालिक जगतका मालिकलाई मैले पति कसरी प्राप्त गरेँ, मैले हजुरलाई कसरी प्राप्त गरेँ होला सोधिसकेपछि भगवानले त्यो एउटा दिव्य कथा श्रवण गराउनु भएको छ कि तिमी पिताका घरमा हिमालयका घरमा तिम्रो जन्म भइसकेपछि तिमीले पूर्वजन्मका संस्कारले बाल्यकालदेखि नै तिमीले मेरो आराधना गर्न लाग्यौ, शिवको पूजा आराधना गर्न लाग्यौ, खेल्दा पनि शिवलिङ्गहरू बनाएर खेल्ने गर्दथ्यौ र कुनै समय तिम्रो उमेर बढ्दै गइसकेपछि कुनै समय नारद ऋषिले आएर भगवान श्रीहरिका आज्ञाले नारद ऋषि आउनुभयो र तिमीलाई भगवान नारायणसँग विवाह गरिदिनका लागि कुरा पक्का गरेर जानुभयो। हिमालयले पनि त्यो कुरालाई स्वीकार गरे। तदुपरान्त त्यो कुरा थाहा पाइसकेपछि तिम्रा मनमा बडो विषाद आयो, बडो चिन्ता आयो। त्यो चिन्ता भइसकेपछि तिम्रा सखीहरूले सोधे, सखीहरूलाई तिमीले सबै कुरा बतायौ, भगवान शिवलाई बाहेक अरूलाई म विवाह गर्दिनँ, अरूले विवाह गरे भने त म प्राण त्याग गर्छु भनेकी थियौ। तिम्रा सखीहरूले भने चिन्ता नगर, तिम्रो इच्छा छैन भने त्यो कार्य हुन सक्दैन, तिमीलाई हामीले जुन निश्चित दिन तय गरिएको छ विवाहका लागि त्यो दिनसम्मका लागि तिमीलाई हामीहरूले अन्तै लुकाउनेछौँ, ल हिँड हामीसँग भनेर माता पार्वतीका साथीहरूले सङ्गीहरूले माता पार्वतीलाई लिएर अन्यत्रै घना जङ्गलमा लगेर माता पार्वतीले भगवान शिवको पूजा आराधना गर्न लाग्नुभयो। यता हिमालयले छोरी नपाइसकेपछि यत्र तत्र सर्वत्र खोज्नुभयो, कहीँ पाउनु भएन। त्यो विवाह त्यो मितिमा हुन सकेन भनेर विवाहलाई क्यान्सल गरियो। त्यसपछि यता भगवान भोले बाबा माता पार्वतीलाई दर्शन दिनुभयो र माता पार्वती फर्केर आउनुभयो। हिमालयले भेट्नुभयो, भेटिसकेपछि काखमा लिनुभयो, बडा विलाप गर्नुभयो, छोरी कहाँ गएकी थियौ, अनेक तरहबाट विलाप गर्दा छोरीले मैले भगवान शिवलाई चाहेकी छु, तपाईँले विष्णुलाई दिने भन्दा म भागेकी थिएँ भनिसकेपछि भगवान शिवलाई शिवसँग नै विवाह गरिदिने निदो गरेर हिमालय पनि प्रसन्न भएर बसेर अन्ततोगत्वा पार्वती मैले तिमीलाई विवाह गरेको हुँ भनेर भगवान शिवले माता पार्वतीलाई बताउँदै गर्दा भन्नुहुन्छ, हेर त्यति बेला जति बेला तिमीले चिन्ता गरेर बसेकी थियौ त्यति बेला तिम्रा सखीहरूले तिमीलाई हरण गरेर लिएर गएका थिए, त्यसै कारणले आलेभिर हरिता यसमा दत्त सा हरितालिका। जब तिमीलाई आलेभी सखीहरूले तिम्रा साथीहरूले हरिता हरण गरेर लुकाएका थिए अनि त्यो लुकाइसकेपछि हरण गरेर लुकाएका हुनाले यस्मात् अत सा हरितालिका, त्यस कारणले यो दिन जुन दिनमा तिमीलाई तिम्रा सखीहरूले हरण गरेर लगेका थिए, लुकाएका थिए, त्यो दिन हरितालिका भनेर प्रचलित हुन गयो। त्यस दिनदेखि तिमीले पूजा आरम्भ गरेर पूजा प्रार्थना गरेर मेरो व्रत उपासना गरेर तिमीले मलाई प्राप्त गरेकी हुनाले यो दिन यानि कि भाद्र महिनाको शुक्ल पक्षको तृतीया तिथि जुन छ, यो तृतीया तिथिमा तिमीले मेरो उपासना गरेर तिमीले मलाई प्राप्त गरेकी हुनाले अब त्यो दिनदेखि जसले पनि यो हरितालिका व्रत गर्दछन्, तिजको भाद्र शुक्ल पक्षको तृतीया तिथिको व्रत यदि जसले पनि गर्दछन् भनेदेखि तिनीहरूलाई सुख सम्पत्ति, दाम्पत्य जीवनमा सुख समृद्धि प्राप्त हुन्छ भनेर स्वयं भगवान शिवजीले माता पार्वतीलाई भन्नुभएको कुरा थियो। र व्रत उपासनाका लागि विशेष गरेर तिथि कहिलेकाहीँ तिथि घटबढ भएका हुन्छन्, कहिले द्वितीयसँग मिसिएका तृतीया हुन्छन्, कहिले चतुर्थीसँग मिसिएका तृतीया हुन्छन्। त कुन उत्तम हो भन्ने सम्बन्धमा पनि पञ्चाङ्गमा पनि यो कुरा निर्णय लेखिएको छ, शास्त्रीय वचन लेखिएको छ के भने चतुर्थी सहिता यातु सा तृतीया फलप्रदाः अवैधव्यकरा स्त्रीणाम पुत्र पौत्र प्रवर्धिनी। चतुर्थी युक्त भएको यानि कि तृतीया सकिएर चतुर्थी तिथि सुरु भइसकेको दिन हरितालिका तिज व्रत गर्नका लागि अति उत्तम मानिएको हुन्छ। द्वितीया मिसिएको भन्दा तृतीया चतुर्थी मिसिएको तृतीया उत्तम हुन्छ। द्वितीया मिसिएको तिज तृतीया व्रत उपासना नगरेर चतुर्थी तिथि मिसिएको व्रत उपासना गर्नुपर्दछ। यो वर्ष हरितालिका तिज भदौको 21 गते शुक्रबार तदनुसार सेप्टेम्बर 6 तारिकका दिनमा परेको छ भने तृतीया तिथि 15 घडी 57 पला दिनको 12 बजेर 8 मिनटसम्म मात्र रहेर चौथी तिथि सुरु भएको छ हस्ता नक्षत्रले युक्त। त चौथी तिथिले युक्त भएको तृतीया तिथि हरितालिका व्रत गर्नका लागि अत्यन्तै उत्तम मानिएका हुनाले यस वर्षको हरितालिका व्रत 21 गते शुक्रबार अत्यन्तै उत्तम रहेको छ। त्यो उपासना गर्नाले के हुन्छ त भन्दाखेरि अवैधव्य करा स्त्रीणाम पुत्र पौत्र विवर्धिनी, ती जुन स्त्रीले त्यो व्रत गर्दछन् भनेदेखि अवैधव्य, उनीहरूलाई सौभाग्य प्राप्ति हुन्छ। अब भन्नुहोस् त, व्रत कसका लागि भयो? श्रीमानको आयु बढोस् भनेर श्रीमानको दीर्घायुको कामना गरेर व्रत गर्दै गर्दा त्यो स्त्रीका लागि आफ्ना लागि पनि सौभाग्य प्राप्ति हो कि होइन? त्यसकारण यो अरूका लागि गरिदिने व्रत भनेर यो गलत अफवाह फैलाइएको छ। आजभोलि विधर्मीहरूबाट यस्ता कुराहरू हुन्छन्, यतापट्टि लाग्नु हुँदैन। र विशेष गरेर यो व्रत गर्नाले पुत्र पौत्र विवर्धिनी, सन्तान पुत्र पौत्र आदिको पनि सुख हुन्छ भनिएको छ। त्यसकारणले चतुर्थी सहितको हरितालिका तृतीया व्रत गर्नाले अखण्ड सौभाग्य र सन्तान प्राप्ति, सन्तानको सुख समृद्धि प्राप्ति हुन्छ भनिएको छ। अब व्रत गर्नका निम्ति विशेष गरेर हाम्रा शास्त्रहरूले निर्णय गरेका कुराहरू, निर्देशन गरेका कुराहरू के छन् भने पहिलो कुरो के छ भने शरीर माध्यम खलु धर्म साधनम भनिएको छ। यो शरीर छ र मात्रै शरीरले धर्मको साधना गर्न सक्दछ। त्यस कारणले सबैभन्दा पहिलो कुरो के, शरीरको ख्याल गर्नु। यदि शरीर स्वस्थ छ, शरीरले सक्छ, कुनै किसिमको अप्ठ्यारो बाधा व्यवधान छैन भने हरितालिका व्रत गर्दाखेरि निर्जलाहा, जल पनि नखाएर व्रत गर्नु। यदि असर गर्दैन भने, यदि चक्कर आएर पल्टिँदैन भने जल पनि नखाई व्रत गर्नु। यदि शरीर रोगी छ, सकिँदैन, जलपान गरेर व्रत गर्नु। यदि त्यतिले पनि हुँदैन, फलाहार गरेर व्रत गर्नु। फलाहारले मात्रै पनि सकिँदैन, अनि गएर हविष्यान्न शुद्ध भोजन एक छाक गरेर व्रत गर्नु। त्यतिले पनि हुँदैन, दुई छाकै भोजन गर्नु, तर शुद्ध भोजन गर्नु। अनि गएर भगवान शिवको पूजा आराधना, भगवान शिवका गुणगानहरू गाएर त्यो दिन व्यतीत गर्नु। भगवान शिवको पूजा गरेर त्यो दिन व्यतीत गर्नु। एक अर्कालाई गाली गरेर, एक अर्काका दोषहरू खोजेर, एक अर्काका दोषहरूलाई गीत बनाएर जुन किसिमको विकृति आएको छ अहिले कुनै समय, केही समय अगाडिदेखि नै, किन भन्दा यो दिन भनेको विशेष भगवान शिवको आराधना गर्ने हो। यो शास्त्रीय परम्परा अनुसारको यो तिथि हो, शास्त्रीय परम्परा अनुसारको यो पर्व हो, यो चाड हो र यो दिन विशेष शिव र पार्वतीको पूजा आराधना, माता गौरा पार्वती सहित भगवान शिवजीको बालुवाको शिवलिङ्ग बनाएर पूजा आराधना गर्ने, उपासना गर्ने र भगवानका गुणगानहरू गाएर व्यतीत गर्ने दिन हो हरितालिका तिज। यो तिजको व्रत उपासना गरिसकेपछि सुख सौभाग्य समृद्धि प्राप्ति हुने शास्त्रीय मान्यता रहेका हुनाले सम्पूर्ण दिदीबहिनी, आमा दिदीबहिनीहरूलाई विनम्र अनुरोध, भगवान शिवको विशेष आराधना पूजा गर्दै आफ्ना शरीरले कस्तो सकिन्छ त्यही किसिमको अनुसरण गरेर व्रत उपासना गरेर यो हरितालिका तिज मनाउनुहोला। हरितालिका तिजको सबैलाई शुभकामना। जय होस्, मङ्गल होस्, कल्याण होस्।